आज एउटा खुसीको कुरा के हो भने हाम्रो पार्टीले स्थापनाका 75 वर्षहरू, गौरवका 75 वर्षहरू पार गरेको छ। यी गौरवका 75 वर्ष यत्तिकै प्राप्त भएका होइनन्। यहाँभित्र यो गौरवभित्र, यो खुसीभित्र अर्को पाटो पनि छ। ठुलो सङ्घर्ष, ठुलो बलिदान, यसको पाटो पनि छ। हाम्रा विरुद्ध लगातार दमनहरू भइरहे, हामीले सङ्घर्ष गरिरह्यौँ, प्रतिवाद गरिरह्यौँ, हामीले बलिदान पूर्ण सङ्घर्ष, दुःख कष्टको बाटो हिँड्दै त्यसलाई पार पनि गर्दै आयौँ र हामीले ठुल्ठुला सफलताहरू पनि प्राप्त गर्दै आयौँ। यसमा आफ्नो जीवन आहुति दिएर सबभन्दा महान योगदान गर्नुभएको छ शहीदहरूले। आज म उहाँहरूको बलिदानको अत्यन्त उच्च सम्मान गर्दै उहाँहरूले देख्नुभएको सपना साकार पारी छोड्ने प्रण गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहादत प्राप्त गर्ने शहीदहरू बाहेक अरू धेरैले, लाखौँले अनेकौँ दुःख कष्ट र यातनाहरू सहेर यस आन्दोलनलाई रक्षा गर्नुभएको छ र विकास गर्नुभएको छ। उहाँहरू सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा अग्रजहरू यस आन्दोलनको सिर्जना गर्ने प्रेरणामा अझ पृष्ठभागदेखि 1993 सालमा प्रजा परिषद गठन भएर एउटा नयाँ आन्दोलनको परिवर्तनको शङ्खघोष गरे। यता समाजमा जुन परिवर्तनको चेतना बढ्दै गयो र परिवर्तनका प्रयासहरू हुँदै गए, सङ्घर्षहरू हुँदै गए, सफलताहरू प्राप्त हुँदै गए। त्यस बेलैदेखिका अघि नै हामीले वृत्तचित्रमा पनि हेऱ्यौँ, टङ्कप्रसाद आचार्य लगायतका, रामहरि शर्माहरू लगायतका लोकतान्त्रिक आन्दोलनका परिवर्तनका शङ्खघोषकर्ता लगायत गणेश मान्जीहरू लगायत मनमोहन अधिकारी, पार्टीका संस्थापक पुष्पलाल लगायत सम्पूर्ण संस्थापक नेताहरू र पछिल्लो समयमा पार्टीलाई अगाडि बढाउने क्रममा पार्टीको रक्षा मात्रै होइन विकास समेत गर्ने गरी, युगलाई बाटो देखाउने गरी जनताको बहुदलीय जनवाद प्रतिपादन गर्न अगुवाई गरेर एउटा नयाँ विचार प्रस्तुत गर्ने जननेता मदन भण्डारी लगायत प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी या बीपी कोइराला लगायतका नेताहरूलाई पनि म स्मरण र सम्मान गर्न चाहन्छु। यस आन्दोलनमा योगदान गरिरहेका आजको पुस्ता आत्मविश्वासका साथ समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्ने सङ्कल्प बोकेर अगाडि बढिरहनुभएका सबै आजको पुस्तालाई पनि म सलाम भन्न चाहन्छु। आज सङ्घर्ष एउटा नयाँ उचाइमा पुगेको छ र हामीले अब एउटा नयाँ गन्तव्य स्पष्ट ढङ्गले तोकेका छौँ। के हो समाजवाद, त्यसको खाका प्रस्तुत गरेका छौँ। कहिलेसम्ममा त्यसको टाइम लाइन तोकेका छौँ, कस्तो हुन्छ त्यसको आकार चित्र त्यो तोकेका छौँ। अन्धकारमा छाम छाम छुमछुम गर्दै हिँडिरहेको छैन आज कम्युनिस्ट आन्दोलन, भड्किरहेको छैन आज कम्युनिस्ट आन्दोलन, अन्यलमा परिरहेको छैन कम्युनिस्ट आन्दोलन। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य तोकेर त्यस गन्तव्यलाई हामी 100 वर्ष पुग्दा त्यसलाई साकार पारी छोड्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ। र यो सङ्कल्प अन्दाजको भरमा तोकेको होइन। यो सङ्कल्प समाजको विकासक्रम, परिवर्तन, त्यसका नियमहरू र कसरी समाजलाई अगाडि बढाउन सकिन्छ, खालि राजनीतिक रूपमा मात्रै होइन, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पनि फेर्न सकिन्छ। त्यस कुरालाई ध्यानमा राखेर हामीले हरेक क्षेत्रका लागि तय गरेका छौँ। यसलाई साकार पार्ने सङ्कल्पका साथ हामी 75 वर्ष पुरा गरेर यो 76 वर्षमा लागेका छौँ। यति बेला म सबै साथीहरूलाई दमनका, त्यसका विरुद्ध सङ्घर्षका, बलिदानका र सफलताका, प्रतिरोधका सफलताका यी वर्षहरू पार गरेर यहाँसम्म कम्युनिस्ट आन्दोलनलाई ल्याइ पुर्याउने जसले जति बेला जस्तो योगदान गरेको छ सबैलाई धन्यवाद भन्न चाहन्छु। जसले जति बेला जस्तो योगदान गरेको छ, अलिकति मात्रै योगदान छ भने पनि त्यो धन्यवादको पात्र छ, जसले यस आन्दोलनलाई अगाडि बढाउन कुनै पनि समय सकारात्मक योगदान गरेको छ। म नेपालका सम्पूर्ण आफूलाई कम्युनिस्ट ठान्ने साथीहरूलाई बधाई भन्न चाहन्छु र खास गरी नेकपा एमालेका तमाम कार्यकर्ता साथीहरूलाई म विशेष बधाई भन्न चाहन्छु। यदि नेकपा एमाले यस रूपमा वैचारिक स्पष्टता, आन्दोलनको स्पष्टता, सङ्घर्षमा स्पष्टता र दृढताका साथ अगाडि बढ्दैन थियो भने कतिपय प्रश्नहरूमा अन्यलता नहट्न सक्दथ्यो। आन्दोलन आज नेपालको वामपन्थी आन्दोलन, लोकतान्त्रिक आन्दोलन यस रूपमा नहुन सक्दथ्यो, नरहन सक्दथ्यो। म धेरै केही भन्न चाहन्न। र यो आजको दिवस खास गरेर कसैप्रति इङ्गित गर्ने, लक्षित गर्ने, घोषपेच गर्ने कुरै होइन, यो थलो पनि होइन। यो एउटा सामान्य समीक्षा गरेर हामीले आगामी दिनको आफ्नो बाटो कसरी अगाडि जान्छौँ भन्ने कुराको सङ्कल्प गर्ने थलो हो। यसका निम्ति हिजो र अस्ति दुई दिन हामीले महाधिवेशन प्रतिनिधि परिषदको बैठक गरेर धेरै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, जसभित्र राजनीतिक निर्णय, साङ्गठनिक निर्णय, साङ्गठनिक निर्णयहरूभित्रका सङ्गठन कसरी चल्नुपर्छ, कसरी अनुशासित हुनुपर्दछ, कसरी एकताबद्ध हुनुपर्दछ, कसरी आर्थिक अनुशासन लगायतका पक्षहरूमा कसरी ध्यान दिनुपर्दछ, कसरी व्यापक जनतामा यो आन्दोलन पुग्नुपर्दछ र जनताका सेवाका लागि कसरी समर्पित हुनुपर्दछ, राष्ट्रियताको प्रश्नमा के गर्नुपर्दछ, कसरी अगाडि बढ्नुपर्छ, यी कुराहरू पनि स्पष्ट पारिएका छन्। यही सन्दर्भ, यही 75 वर्ष पुरा भएकै सन्दर्भमा हामीले यी कामहरू पनि गरेका छौँ। म सबै साथीहरूलाई यस ठाउँमा आन्दोलन पुर्याउन जुन मेहनत, त्याग, तपस्या, बलिदान गर्नुभएको छ, जुन एकता देखाउनु भएको छ, बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। कहीँ कतै पनि यस आन्दोलनमा, यत्रो पार्टीमा 5 लाख भन्दा बढी सदस्य छन् यो पार्टीमा। 5 लाख भन्दा बढी सदस्य, 5.5 लाख सदस्य भएका ठाउँमा एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने एमाले भित्र यस्तो भयो भनेर समाचार बन्छ, हंगामा चल्छ। त्यसले विभिन्न पक्षहरूमा आशा पलाउन थाल्छ, एमाले भित्र यस्तो भयो उस्तो भयो भनेर। यो हामी सतर्क हुने कुरा मात्रै हो। नेकपा एमाले आज एक ढिक्का छ, एकताबद्ध छ, एकताबद्ध रहनेछ। नेकपा एमाले आफ्नो काँधमा रहेको अभिभारा बुझेको छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नका लागि हामीले मात्रै बनाउँछौँ भनेको छैन। हामी अरू पनि साथीहरूसँग सहयात्रा गर्छौँ, अरूलाई पनि साथ लिएर चल्छौँ र बनाउँछौँ। तर यसको अगुवाई नेकपा एमाले गर्नुपर्दछ। यहाँ अगुवाई भन्दा पदको अगुवाई भनेको होइन, विचारधारात्मक अगुवाई नेकपा एमाले गर्दै आएको छ। यो सरकारमा होस् कि नहोस्, प्रतिबन्धित अवस्थामा पनि राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा हामीलाई थुनेका थिए, हिरासतमा राखेका थिए, दमन गरेका थिए। नेपाल राजाले बन्द गरेका थियो त्यसबेला, राजाले टेलिफोनका लाइन राजाले काटेका थिए त्यसबेला। सडकमा मान्छे हिँड्न पाउँदैनथे, प्रतिबन्ध, नेपाल बन्द राजाले गरेका थिए। त्यसबेला पनि हामीले सही बाटो बोलिरहेका थियौँ, हिँडिरहेका थियौँ र त्यसमा सङ्घर्ष गरिरहेका थियौँ। अब अरू विषयहरूमा म अलिकति पछि जान्छु। मलाई मेरा प्रिय मित्र शेरबहादुर देउबाजीले लामो नबोल्नु भन्नुभएको छ, म खासै लामो बोल्दिनँ। आज हामीले यस लामो सङ्घर्षको एउटा महान उपलब्धि के हो भन्दा नेपालमा यो कम्युनिस्ट पार्टीको स्थापना कालदेखि भएको थियो। 2008 साल भदौको प्रथम सम्मेलनले त्यसै प्रकारको दिशा निर्देश गरेको थियो वैचारिक रूपमा। हाम्रो सपना उसै बेलादेखिको हो, हाम्रो सपना पार्टी स्थापना कालदेखिको हो, लोकतान्त्रिक गणतन्त्र उसै बेलादेखिको हाम्रो। र हामीले त्यसलाई 28 सालमा आएर सङ्घर्ष नै गऱ्यौँ लोकतान्त्रिक गणतन्त्रको मागलाई लिएर। त्यति बेला शब्द लोकतान्त्रिकका सट्टा जनवादी भनिएको होला। जनवादी भनेको ठिकै हो, जनवाद, यसको कुनै गलत व्याख्या गर्नुपर्ने आवश्यकता छैन। जनवादी, हामीले जनवादी गणतन्त्र उसै बेलादेखि सुरु गरेका हौँ, त्यसकै लागिको आन्दोलन सुरु गरेका थियौँ। अहिले पछि आएर सबै शक्तिहरूका प्रयास विचार मिले, प्रयासहरू मिले र हामीले गणतन्त्र नेपाल बनाउन सक्यौँ। जन्मसिद्ध श्रेष्ठताको एउटा पाखण्डी सिद्धान्त, एउटा हिपोक्रेसी, त्यसबाट माथि उठाएर आम नेपाली जनतामा सार्वभौम सत्ता सम्पन्न, सार्वभौम सत्ता रहेको छ, जनता सार्वभौम सत्ता सम्पन्न छन् र सम्पूर्ण शक्तिका स्रोत, राज्य शक्तिका स्रोत भनेका जनता हुन् भन्ने स्थापना गर्यौँ र जनताको सर्वोच्चता स्थापना गर्यौँ। यो गर्वको